प्याब्सन र हाम्रो राम सरलाई धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, त्यसको लागि आभार प्रकट गर्दछु र म सिधै पुस्तकमा प्रवेश गर्छु। पुस्तक साँच्चै नै महत्त्वपूर्ण छ। हामी धेरै क्षेत्रका मान्छेहरू बोल्दाखेरि चाहिँ प्रायः बोलिराखेकै हुन्छौँ। अनौपचारिक क्रियाकलापमा चाहिँ हामीलाई कुनै समस्या हुँदैन, हामी बोलि नै राखेका हुन्छौँ। तर औपचारिक हिसाबले काहीँ पनि प्रस्तुति गर्नु पऱ्यो भने चाहिँ धेरै मान्छेलाई चाहिँ समस्या महसुस हुँदो रहेछ। योभन्दा अगाडि मैले एउटा परियोजनामा काम गरेँ भने यो जनप्रतिनिधिहरूसँग, यो जनप्रतिनिधिहरूको नेतृत्व विकास सम्बन्धी परियोजना थियो। त्यसमा चाहिँ नेतृत्वको सिप भनेर यो बोल्ने सम्बन्धी विषयमा एउटा तालिम दिनु पर्थ्यो। एज अ ट्रेनरको रूपमा मैले काम गरेको थिएँ। अनि उहाँहरूको धेरै जनप्रतिनिधिहरूको अनुभव पनि यो बोल्ने विषयमा चाहिँ हामीलाई धेरै ठुलो समस्या हुन्छ भनेर उहाँहरूले माग गरे अनुसारै त्यो तालिमको चाहिँ विषय सूची पनि निर्धारण गरिएको थियो। अहिले पनि मेरो अनुभवमा के छ भने सार्वजनिक काम गर्ने अथवा सार्वजनिक नेतृत्वको सामाजिक अगुवाको रूपमा काम गर्नेलाई पनि यो बोल्ने विषयमा उहाँहरूले धेरै नै अप्ठ्यारो महसुस गर्नुहुन्छ। र राम सरको किताब हेरेपछि यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई पनि महसुस भएको छ। म पुस्तकको बारेमा जम्मा तिनवटा पोइन्टमा कुरा गर्छु। यो तिनवटा पोइन्ट चाहिँ के छ भने यो पुस्तक पुस्तक मात्रै होइन, यो चाहिँ हामी एउटा यन्त्र किन्छौँ नि, जस्तो हामी मोबाइल किन्छौँ, यो बोर्ड किन्यौँ होला, त्योसँग एउटा म्यानुअल आउँछ, यो कसरी सञ्चालन गर्ने भनेर त्यहाँ विभिन्न तरिकाहरू सिकाएको हुन्छ, क्याटलग भन्छन् अथवा म्यानुअल के भन्छन् होइन। यो किताब चाहिँ त्यस्तै म्यानुअल हो, तर यो चाहिँ सिङ्गो हाम्रो जीवनको म्यानुअल हो। यो किताब चाहिँ यसले हामीलाई हाम्रो जीवनको हरेक समयमा यसले गाइड गरिराखेको हुन्छ। किनकि यहाँ बोल्ने कला मात्रै छैन, उहाँले टाइटल त बोल्ने कला लेख्नु भएको छ होइन, तर यहाँ बोल्ने कला मात्रै छैन, यहाँ लेख्ने कला पनि छ, यहाँ सुन्ने कला पनि छ, यहाँ अर्काको कुरा सुन्दाखेरि कुन तरिकाले सुन्ने, बोल्दा कुन तरिकाले सुन्ने, मनोविज्ञानका कुराहरू पनि छन् यहाँ। त्यो कारणले गर्दा अनि यो चाहिँ खास समयमा एकपल्ट पढिसकेर यो किताबको प्रयोजन समाप्त हुँदैन। दोस्रो कुरा, एउटा यो म्यानुअल भने मैले यो यन्त्र सञ्चालन गर्ने यो क्याटलग भने जस्तै यो चाहिँ हाम्रो जीवन सञ्चालन गर्ने क्याटलग मान्न सकियो। त्यसैले यो किताबको चाहिँ एकपल्ट पढेर समाप्त हुँदैन, किनभने आज हामी एउटा कार्यक्रममा कहीँ जानु पर्यो, यसले काम गरिहाल्छ। जस्तोसुकै अघि हाम्रो रमेशजीले कुरा गरिसक्नुभयो, विभिन्न आयामहरूमा, जीवनका विभिन्न आयाममा यसले समेट्छ हामीलाई। यो त्यसैले यो 7 दिनमा, 15 दिनमा, 1 महिनामा हाम्रो काम अनुसार यो किताब हेरिराख्नु सान्दर्भिक हुन्छ, जरुरी हुन्छ। दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ मेरो चाहिँ बानी के छ भने जस्तो उपन्यासका, कथाका किताबहरू किन्यो भने चाहिँ एकपल्ट पढेपछि त्यसको कथावस्तु त थाहा हुन्छ। थाहा भएपछि कोही साथीहरू घरमा आउँछन् अथवा कसैले मसँग त मैले त त्यो किताब पढेकै छैन हौ भनेपछि लु तपाईँ पढ्नु नि त भनेर दिइन्छ। उपन्यासका किताबहरू चाहिँ दिइन्छ, साथीलाई पनि दिइन्छ। तर यो किताब चाहिँ मैले पनि प्राप्त गरेको छु राम सरबाट। यो किताब चाहिँ म अरूलाई दिन्न, यो मेरो लाइब्रेरीमा सुरक्षित हुन्छ। अर्थात् यो चाहिँ के हो भने यो राखिराख्नुपर्ने किताब हो। म पनि नेतृत्व विकास सम्बन्धी तालिम गराउने मान्छे, मलाई तालिमको कन्टेन्ट तयार गर्नलाई यो काम लाग्छ। म पनि ट्रेनर हो, मलाई काम लाग्छ यो किताब, सधैँभरिलाई काम लाग्छ। त्यसैले म यो किताब अरूलाई दिन्न, यो म मेरो लाइब्रेरीमा राख्छु। तर यो ट्रेनरलाई मात्रै होइन, हामीले 5 कक्षादेखि माथिको विद्यार्थीलाई पनि यो किताब पढाउन सक्छौँ, यति सरल छ। अनि शिक्षकहरूलाई त काम लागि नै हाल्यो, सहकारी सञ्चालक अथवा सामाजिक क्षेत्रमा अगुवाई गरिरहेका जोसुकै मान्छेलाई काम लाग्छ यो किताब। र यो विद्यार्थीदेखि लिएर शिक्षकदेखि लिएर नेतृत्वसम्मका मान्छेलाई, उच्च तहको नेतृत्वलाई पनि काम लाग्छ। मैले यो किताब पढ्दाखेरि सारको रूपमा यी तिनवटा कुरा मैले महसुस गरेँ र धेरै लामो पनि नबोलौँ। यो म्यानुअल हो, यो किताब अथवा क्याटलग हो, के भनिन्छ त्यो हो। यो सबै तहका मान्छेको लागि र सबै क्षेत्रको लागि, सबै क्षेत्रका मान्छेको लागि काम लाग्छ र यो किताब सङ्ग्रहणीय छ। यति तिनवटा कुरा भन्दै मेरो आफ्नो भनाइ।